शनिबार 11 जुलाई 1942। प्यारी किट्टी, बुबा आमा र दिदीलाई वेस्टरटोरेन चर्चको घडीको आवाजमा बानी परेको छैन। यसले प्रत्येक 15 मिनेटमा समय बताउँछ। म चाहिँ घडीको आवाजसँग अभ्यस्त भइसकेँ। सुरुदेखि नै मलाई यसले निकाल्ने आवाज मन परेको थियो। राति घडी बज्दा त्यो मलाई विश्वासिलो साथीको बोली जस्तो लाग्छ। यसरी अचानक गायब हुँदा कस्तो महसुस हुन्छ त्यो जान्न तिमी इच्छुक हौली। म त कति मात्रै भन्न सक्छु भने अहिलेसम्म मैले आफूलाई चिनेकी छैन। यो भवनलाई मैले कहिले आफ्नो घर ठान्न सक्छु जस्तो लाग्दैन। तर यसको अर्थ म यो घरलाई घृणा गर्छु भन्ने पनि होइन। बरु यो घरमा बस्नु भनेको बिदा मनाउन कुनै अनौठो खालको आवासीय गृहमा बस्नु जस्तो लाग्छ। सायद जिन्दगीलाई हेर्ने मेरो यो तरिकामा अलिकति पागलपन होला, तर म यसलाई यसरी नै लिन्छु। गुप्त भवन लुक्नका लागि उपयुक्त ठाउँ हो। यो एकातिर ढल्केको र ओसिलो भए पनि निकै आरामदायी छ। यतिको सुविधाजनक लुक्ने ठाउँ आम्स्टर्डम र सायद पुरै हल्यान्डमा कहीँ पनि भेटिँदैन। हाम्रो सानो कोठाको भित्ता नाङ्गो र खाली देखिन्थ्यो। मैले फिल्म स्टारहरूको पोस्टर र पोस्टकार्ड सङ्कलन गरेकी थिएँ। बुबाले पहिले नै तिनलाई यहाँ ल्याइसक्नु भएको रहेछ। मैले मन्जन र ब्रसको सहायताले नाङ्गो भित्तालाई एउटा ठूलो चित्रमा परिणत गरिदिएँ। यसले कोठालाई चम्किलो बनायो। भान्डान परिवार आएपछि भुइँगलबाट केही काठ ल्याएर दराज र आलमारी बनाउनु पर्ला। त्यसपछि कोठा सुन्दर देखिएला। दिदी मार्गो र आमाको हालत ठिक हुँदै गएको छ। यहाँ आएपछि हिजो आमाले पहिलो पटक सुप पकाउनु भयो, तर उहाँले चुलोमा बसालेको कुरा बिर्सिनु भएछ। उहाँ तल गफ गरेर बसिरहनु भयो। उता मटर डढेर अङ्गार भएछ। कुफियसले मलाई हिजो यङ पिपुल्स एनुअल नामको किताब ल्याइदिए। त्यसपछि साँझमा हामी चारजना अफिसमा रेडियो सुन्न गयौँ। कसैले सुन्ला कि भनेर म असाध्यै डराएँ। बुबालाई तलमाथि लगिदिन बिन्ती गरेँ। आमाले मेरो चिन्ताको कारण बुझ्नुभयो र मसँगै आउनुभयो। हाम्रो गतिविधि छिमेकीले थाहा पाउलान् कि भनेर हामी भयभीत छौँ। यहाँ आइपुग्ने बित्तिकै पर्दा सिलाउन सुरु गरेका थियौँ। तिनलाई पर्दा पनि के भन्नु र, कपडाका टाला न हुन्। बुबा र मेरा सिप नभएका औँलाले अनेक आकार प्रकारका टालोलाई एकै ठाउँमा सिलाएका छौँ। यस्तो गतिलो कलात्मक चिजलाई ड्रइङ पिनको सहाराले झ्यालमा अड्डाएका छौँ। हाम्रो दाहिनेतिर विशाल व्यापारिक परिसर छ भने देब्रेतिर फर्निचर कारखाना छ। कामको समय सकिएपछि त्यहाँ कोही पनि हुँदैन, तर भित्ताको पनि कान हुन्छ भन्छन्। त्यसैले हामीले मार्गोलाई राति खोक्न समेत प्रतिबन्ध लगाएका छौँ। दिदीलाई सर्दीले नराम्ररी समातेको छ। उनलाई खोकी रोक्ने औषधि कोडिन निल्न लगाइरहेका छौँ। म भान्डान परिवारको प्रतीक्षामा छु। उनीहरू यहाँ मङ्गलबार आइपुग्ने कुरो छ। उनीहरू आएपछि निकै रमाइलो हुनेछ। यस्तो सुनसान हुने छैन। साँझ र राति चकमन्न हुन्छ। मलाई साह्रै डर लाग्छ। आमा र बुबा मध्ये एकजना मसँग सुतिदिए म जे गर्न पनि तयार हुन्थेँ। घर बाहिर निस्किन नपाउनु कति असह्य हुन्छ त्यो म तिमीलाई बताउन सक्दिनँ किट्टी। हामी पक्राउ पर्यौँ, हामीलाई गोली हानियो भने। यस्तै यस्तै डरले म निकै बेचैन छु। दिनभरि हामी सासले बोल्छौँ, चाल मारेर हेर्छौँ। गोदामका मान्छेले हामीलाई सुन्यो भने बित्यास पर्छ। कोही मलाई बोलाइरहेको छ। तिम्रो एन। शुक्रबार 14 अगस्त 1942। प्यारी किट्टी, एक महिना मैले तिमीलाई त्यागेसरी भयो, तर इमान्दारीपूर्वक भन्ने हो भने यहाँ सुनाउन लायक कुनै खबर छैन। तिमीलाई प्रत्येक दिन भन्नका लागि गतिलो कुरा भेटाउँदिनँ म। जुलाई 13 का दिन भान्डान परिवार आइपुग्यो। त्यसको भोलिपल्ट आउलान् भन्ने हामीले सोचेका थियौँ, तर 13 देखि 16 जुलाईसम्म जर्मनहरूले यहाँका मानिसलाई हाजिर हुने सूचना पठाएछन्। यसले गर्दा सहरमा खलबली मचिएछ। ढिला गरे के हो के हो भनेर उनीहरूले एक दिन पहिले नै आउने निधो गरेछन्। बिहान 9:30 बजे पिटर आइपुग्यो। हामी भर्खर नास्ता गर्दैथ्यौँ। भान्डान परिवारको छोरो पिटर 16 वर्ष पनि पुगेको थिएन। ऊ नम्र, लजालु र बुद्धु छ। पिटरसँग मेरो मित्रता जम्छ जस्तो लाग्दैन। उसले आफ्नो बिरालो पनि ल्याएको छ। त्यसको नाम मुसी हो। पिटरका आमा बाउ आधा घन्टापछि आइपुगे। श्रीमती भान्डानले ह्याटबक्समा हालेर आफ्नो ठूलो कोपरा लिएर आएकी रहेछन्। हामी छक्क पर्यौँ। यो कोपरा बिना त मलाई कुनै पनि ठाउँ घर जस्तो लाग्दैन, उनी भन्दै थिइन्। अब यसले उनको सोफामुनि ठाउँ पाउनेछ स्थायी रूपमा। भान्डानले चाहिँ काखीमुनि फोल्डिङ टी टेबल च्यापेका थिए। उनीहरू आएकै दिनदेखि हामीले सुविस्तासित सँगै खाना खान थाल्यौँ।
केही दिनमै हामी सबै एउटै ठूलो परिवार जस्ता भयौँ। बाहिरी दुनियाँमा हामीभन्दा एक हप्ता बढी बिताएका उनीहरूसँग हामीलाई सुनाउने कुरा थुप्रै थिए। अरू कुराभन्दा पनि हामीलाई हाम्रो घर र गुडस्मिटबारे जान्ने खुल्दुली थियो। भान्डानले बेलीविस्तार लगाए। गुडस्मिटले मलाई सोमबार बिहान 9 बजेतिर फोन गरे र आइदिन आग्रह गरे। म तुरुन्तै त्यहाँ गएँ। उनी निकै हडबडाएका थिए। उनले मलाई फ्र्याङ्क परिवारले छोडेको चिठी पढ्न दिए। उनी चिठीमा उल्लेख भएझैँ बिरालोलाई छिमेकमा लैजान चाहन्थे। यो कुराले म खुसी भएँ। उनी जर्मन सेनाले घरको खानतलासी गर्लान् भनेर साह्रै डराएका थिए। त्यसैले हामी भित्र पसेर सबै कोठा चोठा झार्यौँ। केही सरसामान पनि मिलायौँ। टेबलमा छोडिएका चिजबिज हटायौँ। अचानक मैले श्रीमती फ्र्याङ्कको डेस्कमा मास्त्रिख्तको ठेगाना लेखिएको कागज फेला पारेँ। जानीबुझी त्यो लेखिएको थाहा भए पनि मैले थाहा नपाए झैँ आश्चर्यचकित भएको बहाना गरेँ र गुडस्मिटलाई त्यो कागजको टुक्रो तुरुन्तै च्यात्न भने। भान्डान भन्दै गए, तपाईँहरू बेपत्ता भएको मलाई केही थाहा नभएको बहाना गरिरहेको थिएँ। तर त्यो कागजको टुक्रो देखिसकेपछि मेरो दिमागमा एउटा विचार फुर्यो। गुडस्मिट, मैले उनलाई भने, यो ठेगाना देखेपछि मलाई एउटा कुरा याद आयो। 6 महिना अघि एकजना उच्च तहका अफिसरसँग अफिसमा भेट भएको थियो। उनी फ्र्याङ्कसँग निकै मित्रवत देखिन्थे। आवश्यक पर्यो भने उनलाई सहयोग गर्ने प्रस्ताव पनि तिनले गरेका थिए। उनी मास्त्रिख्तमा खटिएका छन्। मलाई लाग्छ ती अफिसरले आफ्नो वचन राखेको हुनुपर्छ। त्यसैले तिनले फ्र्याङ्क परिवारलाई बेल्जियम हुँदै स्विजरल्यान्ड पुग्न सहयोग गरे होलान्। उनीहरूबारे कोही सोधीखोजी गर्न आयो भने तपाईँले यो कुरा बताइदिए हुन्छ, तर मास्त्रिख्त भनेर ठाउँ चाहिँ नतोक्नु है, ती अफिसरलाई व्यर्थमा अप्ठ्यारो पर्ला। यति भनेर म त्यहाँबाट हिँडेँ। तपाईँका धेरैजसो मित्रले यो कुरा थाहा पाइसकेका छन्, किनभने केही मान्छेले मलाई तपाईँहरू स्विजरल्यान्ड हुँदै बेल्जियम पुगेको कुरा दोहोऱ्याइ तेह्राइ सुनाइसकेका छन्। भान्डानको कथा सुनेर हामी दङ्ग पर्यौँ। अझ मानिसहरूले हाम्रा बारे आआफ्ना कल्पनाका घोडा दौडाएको विवरण भान्डानले विस्तारमा सुनाउँदा त हामी मजाले हाँस्यौँ। एउटा परिवारले हामी एका बिहानै साइकलमा जाँदै गरेको देखेको थियो भने अर्की एक महिला हामीलाई मध्यरातमा सैनिकहरूले कारमा कोचेर लगेको कुरा सबैलाई सुनाउँदै थिइन् रे। तिम्रो एन।
गुलाबी चुनरिया।
शुक्रबार 21 अगस्त 1942। प्यारी किट्टी। हाम्रो गुप्त भवनमा प्रवेश गर्ने ढोकालाई राम्ररी छोपिएको छ। हाम्रो ढोका अगाडि एउटा दराज राख्नु बुद्धिमानी हुने क्रेलरको विचार थियो। लुकाइएका साइकल खोज्ने क्रममा अहिले थुप्रै घरहरूमा छापा मार्ने काम भइरहेको छ रे। तर यो सार्न मिल्ने दराज हुनुपर्थ्यो जसलाई ढोका चाहिँ खोल्न मिलोस्। बोसेनले नै सबै थोक तयार गरे। हामी लुकिरहेको कुरा उनलाई पहिले नै थाहा दिइएको थियो र उनी अत्यन्तै सहयोगी बनेका थिए। तलामुनि जाने हो भने पहिले निहुरिनु पर्थ्यो अनि हाम फाल्नु पर्थ्यो, किनभने सिडी हटाइसकिएको थियो। सुरुका 3-4 दिन हामी सबैजना निधारमा अनेकौं टुटुल्का लिएर आउजाउ गर्न बाध्य भयौँ। होचो ढोकामा टाउको ठोकिन्थ्यो। अहिले हामीले ढोकाको सिरानमा बाक्लो कपडालाई किला ठोकेर झुन्ड्याएका छौँ। हेरौँ यसले निधार ठोकिए पनि दुखाउँदैन कि। अहिले म स्कुलका किताब राम्ररी पढिरहेकी छैन। खासमा सेप्टेम्बरसम्मका लागि मैले आफूलाई छुट्टी दिएकी छु। त्यसपछि बुबाले मलाई पढाउनुहुनेछ। म छक्क पर्छु, अहिले नै मैले यति धेरै कुरा कसरी बिर्सिसकेँ। यहाँको हाम्रो जिन्दगीमा निकै कम परिवर्तन देख्न पाइन्छ। भान्डान र म प्राय एकअर्कालाई जसरी हुन्छ हैरान बनाउन सफल हुन्छौँ। दिदी मार्गोसँग भने उनको सम्बन्ध ठ्याक्कै उल्टो छ। उनलाई भान्डान खुब मन पराउँछन्। आमा जहिले पनि मलाई सानी बच्ची ठानेर व्यवहार गर्नुहुन्छ। यो कुरा म खप्नै सक्दिनँ। अरू कुरा ठिकठाक हुँदै गइरहेका छन्। म अझै पिटरलाई मन पराउँदिनँ। उसलाई देख्यो कि दिक्क लाग्छ। आधा जसो समय त ऊ आफ्नो ओछ्यानमा अल्छी मान्दै पल्टेर बिताउँछ। अलिअलि काठको काम गर्छ र फेरि अर्को झप्को लिन ओछ्यानमै पस्छ। कस्तो लद्दु। मौसम निकै सुन्दर छ। सारा समस्याका विपरीत हामी यसको मजा उठाउन यथाशक्य प्रयास गर्छौँ। भुइँगलमा खुला झ्यालबाट घामभित्र आउँछ। हामी त्यहाँ पल्टिएर घाम ताप्छौँ। तिम्रो एन।
जावो जी जा।
बुधबार 2 सेप्टेम्बर 1942। प्यारी किट्टी। भान्डान पतिपत्नी बीच भयानक लडाको भयो। यस्तो झगडा मैले कहिले देखेकी थिइनँ। मेरा आमा बुबा त यसरी एकअर्कामाथि चिच्याउने कुरा सपनामा पनि सोच्न सक्नुहुन्न। झगडाको कारण यति सानो थियो, त्यसमा एक शब्द खर्च गर्नु पनि मूर्खता हुन जान्थ्यो। जे होस्, सबैका आआफ्ना तरिका हुन्छन्। पिटरका लागि यो अप्रिय कुरा हुने भइहाल्यो। झगडाको बीचमा पर्ने त बिचरा उही हुन्छ, तर उसलाई कसैले गम्भीरतापूर्वक लिँदैन।
ऊ अत्याधिक संवेदनशील र अल्छी छ। हिजो उसले ऐनामा आफ्नो जिब्रो निलो देखेछ, त्यसैले ऊ निकै हडबडाएको थियो। यस्तो असामान्य घटना जसरी देखिएको थियो त्यसरी नै एकैछिनमा हराएको थियो। आज गर्दन अररिएको भन्दै ऊ गलबन्दी बेरेर हिँडिरहेको छ। महाराज पिटर कम्मर दुखेको गुनासो गर्दै होइसिन्छ। मुटु, मृगौला र फोक्सो छेउछाउ पनि उसलाई दुखिरहन्छ। ऊ आफूलाई विभिन्न रोग लागेको भ्रममा रहन्छ। यस्ता मान्छेलाई स्वास्थ्य सक्त भनिन्छ क्यारे, होइन? आमा र श्रीमती भान्डान बीच उस्तो मेलमिलाप छैन। मनमुटावका अनेक कारण छन्। तिमीलाई एउटा सानो उदाहरण सुनाउँछु। श्रीमती भान्डानले हाम्रो साझा दराजबाट उनका तीनवटै तन्ना झिकेर राखिछन्। उनले दुई परिवारका लागि आमाको तन्ना मात्रै प्रयोग गर्ने विचार गरिछन्। आमाले पनि त्यस्तै बेहोरा देखाउनु भयो भने उनी तीन छक्क पर्नेछिन्। त्यसमाथि खाना खाँदा हामीले उनीहरूको मात्रै चिनिया माटोको थाल प्रयोग गरिरहेको श्रीमती भान्डानले थाहा पाइन्। हामीले आफ्नो थाल कहाँ लुकाएका छौँ भनेर उनी खोजिरहेकी छन्, तर ती थाल र भाँडा उनले सोचेभन्दा अर्कै ठाउँमा छन्। भुइँगलमा छन्, फोहोर सामानको पछाडिपट्टि कागजको बाकसमा। हामी यहाँ बसुन्जेल उनले ती थाल भेट्ने छैनन्। म कप प्लेट फुटाइरहन्छु। हिजो पनि श्रीमती भान्डानको सुप खाने कचौरा मैले चकनाचुर पारिदिएँ। ओहो, उनी रिसाएर कराइन्, तिमी अलि होस पुर्याएर काम गर्न सक्दिनौ? मसँग त्यही एउटा सुपको कचौरा थियो। भान्डान भने आजभोलि मसँग बढ्तै गुलियो व्यवहार गर्न थालेका छन्। सधैँ यस्तै भइरहे कति जाति हुन्थ्यो। आज बिहानै आमाले मलाई डरलाग्दो उपदेश दिनुभयो। यस्ता उपदेश म त सुन्नै सक्दिनँ। हाम्रा विचार एकदमै विपरीत छन्। बुबा चाहिँ साह्रै मायालु हुनुहुन्छ। कहिलेकाहीँ मसँग रिसाइहाले पनि उहाँको रिस 5 मिनटमै मरिसक्छ। गत साता हाम्रो एकोहोरो र निरस जीवनमा अलिकति खलल पर्यो। सारा उत्पात महिलाबारे लेखिएको एउटा किताब र पिटरका कारण भएको थियो। तिमीलाई भनिहालौँ, कुफियसले दिएका लगभग सबै किताब मार्गो र पिटरलाई पढ्ने अनुमति छ, तर महिलाको विषयमा लेखिएको त्यो किताबलाई चाहिँ ठुलाबडाले अरूलाई छुन पनि दिँदैनन्। यो निषेधले पिटरको उत्सुकता बढाएछ। उसकी आमा तल गफ गरिरहेको बेला उसले सुटुक्क किताब लिएछ र भुइँगलमा गएर पढ्न थालेछ। केही दिनसम्म ठिकै भयो। किताब कहाँ छ भन्ने कुरा श्रीमती भान्डानलाई थाहा थियो, तर उनले बताएनन्। अन्तत पिटरको बुबाले यो कुरा चाल पाए, रिसले आगो भए। उनले किताब खोसेर लिए र यो कुरा यहीँ सामसुम भएको ठाने। तर भान्डानले आफ्नो छोराको उत्सुकताको शक्ति आकलन गर्न सकेनन्। उनको रवैयाबाट पिटरको जिज्ञासा झन बढ्यो। ऊ यो किताब पढी सिद्ध्याउन दृढ थियो। त्यसैले त्यो चाखलाग्दो किताब फेरि हात पार्ने दाउमा लाग्यो। श्रीमती भान्डानले आमालाई यो विषयमा उहाँको विचार सोधिन्। त्यही पुस्तक चाहिँ पढ्न दिनु उपयुक्त नभए पनि धेरैजसो पुस्तक मार्गोलाई पढ्न दिनुमा कुनै हानि नभएको उहाँको भनाइ थियो। मार्गो र पिटरमा ठूलो भिन्नता छ श्रीमती भान्डान, आमाले भन्नुभयो। पहिलो कुरा त मार्गो केटी हो। केटीहरू केटाभन्दा बढी परिपक्व हुन्छन्। दोस्रो, मार्गोले थुप्रै गम्भीर किताब पढिसकेकी छ, त्यसैले ऊ आफूलाई पढ्न अनुमति नभएका किताब खोजी गर्दै हिँड्दैन। र तेस्रो, स्कुलमा 9 कक्षा पुगिसकेकीले ऊ पिटरभन्दा धेरै बुद्धिमान र परिपक्व छे। श्रीमती भान्डान आमाको कुरामा सहमत त भइन्, तर उनको मत थियो वयस्कका लागि लेखिएको किताब केटाकेटीलाई पढ्न दिनु गलत हुन्छ। पिटर त्यो रहस्यमय किताब पढ्ने उचित समय पत्ता लगाउन सफल भएको थियो। साँझको 7:30 बजे हामी सबै निजी अफिसमा रेडियो सुनेर बसिरहेका हुन्थ्यौँ। त्यो बेला कसैलाई न पिटरको न किताबको वास्ता हुन्थ्यो। ऊ आफ्नो त्यो अमूल्य खजाना लिएर बुइगलमा गएछ। 8:30 बजीभित्र ऊ तलमुनि आइसक्नु पर्थ्यो, तर किताब यति रोमाञ्चकारी थियो कि उसले संसारै बिर्सियो। जब ऊ उठेर तल ओर्लदै थियो, उसको बुबा कोठामा पसे। परिणाम के भयो होला, तिमी अनुमान लगाउन सक्छौ किट्टी? थप्पड, घम्साघम्सी र खोसाखसपछि किताब टेबलमा र पिटर फेरि बुइगलमा पुग्यो। हामी सबै खाना खान टेबलमा बस्दाखेरि यस्तो अवस्था उत्पन्न भएको थियो। पिटर तलमाथि नै बसिरह्यो, कसैले उसको वास्ता गरेन। ऊ खाना नखाइकनै सुत्ने भयो। हामी गफ गर्दै र हाँस्दै खान थाल्यौँ। अचानक चर्को सुसेलीको आवाज आयो। हामी खाँदा खाँदै रोकियौँ। सबैको अनुहारको रङ उडेको थियो। सबै मुखामुख गर्यौँ। त्यसपछि हामीले पिटरको आवाज सुन्यौँ, म तल झर्दिनँ। भान्डान जुरुक्क उठे। खाना खाँदा प्रयोग गर्ने उनको रुमाल भुइँमा खस्यो। अनुहार रातो बनाएर उनी चिच्याए, अब म सहन सक्दिनँ। बुबाले उहाँको हात समात्नुभयो। बाउछोराबीच के हुने हो भनेर उहाँ डराउनु भएको थियो। त्यसपछि दुवैजना सँगै बुइगलमा जानुभयो। लामो प्रतिरोध र धकेला धकेलपछि पिटर तल झऱ्यो। उसले आफ्नो कोठामा पसेर ढोका थुन्यो। हामी फेरि खान थाल्यौँ। श्रीमती भान्डान आफ्नो प्यारो छोराका लागि अलिकति पाउरोटी राख्न चाहन्थिन्, तर भान्डानले त्यसको कडा विरोध गरे। उनले च्याठिएर भने, अहिले नै मसँग माफी मागेन भने पिटरले बुइगलमा सुत्नुपर्नेछ।
हामी सबैले उनको विरोध गर्यौँ, किनभने छाक नै छोड्न बाध्य पार्नु पिटरका लागि निकै ठुलो सजाय हुन जान्थ्यो। त्यसबाहेक उसलाई चिसो लाग्न सक्थ्यो र हामी डाक्टर बोलाउने अवस्थामा थिएनौँ। पिटरले माफी मागेन। ऊ पहिले नै बुइगलमा पुगिसकेको थियो। भान्डान पनि चुप रहे। तर भोलिपल्ट बिहान मैले हेर्दा ऊ आफ्नै ओछ्यानमा सुतिरहेको थियो। 7 बजेपछि ऊ उठेर बुइगलमै फर्केको थियो, तर बुबाले केही मित्रतापूर्ण शब्द खर्चेर उसलाई तल आउन राजी गराउनु भयो। 3 दिनसम्म अनुहारहरू अमिला भए र हटपूर्ण मौनता कायम रह्यो। त्यसपछि सबै थोक फेरि सामान्य भयो। तिम्रो एन।
मारे नजरिया सवरिया रे,